बुटवल उपमहानगरपालिकाले 22वटा वडामा संकलन गरेको फोहोर बुटवल 13 को पवित्र नगर स्थित तिनाउ नदीको किनारमा लगेर थुपार्ने गरेको छ। केही वडाबाट नियमित फोहोर संकलन भए पनि अधिकांश वडाको फोहोर संकलनमै नगरपालिकाले चासो दिने गरेको छैन। 8 र 10 नम्बर वडामा फोहोरको ठूलो समस्या रहेको छ। वातावरणीय सुन्दर नेपाल प्रालीले बुटवल नगरको फोहोर संकलन गर्ने जिम्मा पाए पनि राम्रो काम नगरेको स्थानीयको गुनासो छ।
यहाँ समस्या के आएको छ भने साधारण जनता गुनासो लिएर नगरपालिकामा गयो भने नगरपालिकाले ठेक्का दिएको छौँ भनेर भनेका छन्। ठेकेदारको गाडी रोकेर भन्यो भने ठेकेदारले हाम्रो यो बाट यो बाट भन्छन्, गाडी चाहिँ यहाँबाट उठाउँछन्, यो बाट यो बाट भनेर उहाँहरू तर्कन खोज्नुहुन्छ।
फोहोर संकलनका लागि मासिक रूपमा 300 रूपैयाँ बुझाउने गरे पनि फोहोर संकलनमा कर्मचारी नै नआउने गरेको नगरवासीको गुनासो छ। तर फोहोर संकलनको जिम्मा पाएको सुन्दर नेपाल प्रालीले भने सीमित स्रोत र साधनमा नगरलाई सफा बनाउनका लागि सक्दो प्रयास गरेको दावी गरेको छ।
सेन्टर पर्यो, यो सेन्टरमा यो चाहिँ 8 नम्बर वडा पर्छ, यतापट्टि पारी यतापट्टि 10 नम्बर पर्छ। 8 को फोहोर उठाउँदाखेरि फेरि 10 को चाहिँ हामीले अब 10 को त हामीले लाने होइन, अनि उहाँहरूको पैसा पनि हामीले उठाउँदैनौँ र 1 देखि 8 सम्मको हामीले शुल्क पनि लिन्छौँ र अनि फोहोर मैला पनि व्यवस्थापन गर्छौँ। र अब जस्तै अहिले के गुनासो आयो भने हाम्रो चाहिँ बोर्डर पर्यो, बोर्डर नगर्दाखेरि तपाईँहरू गाडीमा हाल्नुहोस् भन्ने कुरो उहाँहरूको आएको छ। अब यसमा नगरपालिकासित बसेर हामी छलफल गरेर अब दुई साइडकै हामीले उठाउने चाहिँ एउटा कुनै पनि एउटा निकास निकाल्छौँ।
बुटवलमा फोहोर व्यवस्थापन धेरै पहिलेदेखिको समस्या भए पनि दीर्घकालीन र स्थायी समाधानको पहल भएको छैन। बुटवलमा 29 करोड़को लागतमा नेपालमै नमूना फोहोर प्रशोधन केन्द्र बन्ने चर्चा चले पनि अहिलेसम्म त्यसले सार्थकता पाउन सकेको छैन।